बलिउड र नेपाली सिनेमाका सशक्त अभिनेता प्रदीप रावतको दुखद निधन, आज मुम्बईमा अन्त्येष्टि गरिँदै। चलचित्र उद्योग बलिउड तथा नेपाली सिनेमा क्षेत्रमा समेत आफ्नो सशक्त अभिनयको छाप छोड्न सफल चर्चित अभिनेता प्रदीप रावतको 74 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि रक्त क्यान्सरबाट पीडित रावतको मुम्बई स्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा उपचारका क्रममा मंगलबार अन्तिम सास लिएका हुन्। रावतको निधनको पुष्टि उनकी धर्मपत्नी कल्याणी रावत र व्यवस्थापक सिद्धार्थ तिवारीले गरेका छन्। अस्पतालमा निधन भए लगत्तै उनको पार्थिव शरीरलाई गोरेगाउँ स्थित उनकै निवासमा लगिएको थियो। अभिनेता रावतको निधनको दुखद खबर सबैभन्दा सुरुमा उनकी पत्नी कल्याणीले व्हाट्सएपको स्टोरी मार्फत सार्वजनिक गरेकी थिइन्। भारतको नयाँ दिल्लीमा रहेकी नेपाली अभिनेत्री विपना थापाका अनुसार कल्याणीको व्हाट्सएप स्टोरी हेरेपछि मात्रै यो खबर बाहिर आएको हो। विपनाले रावतलाई अन्तिम श्रद्धाञ्जली दिन र अन्त्येष्टिमा सहभागी हुन आफू मुम्बई प्रस्थान गर्न लागेको जानकारी दिएकी छन्। भारतीय सञ्चार माध्यमहरूले रावतका म्यानेजर तथा चर्चित फिल्म लगानमा उनीसँगै काम गरेका सहकलाकार यशपाल शर्माको सामाजिक सञ्जाल पोस्टलाई उद्धृत गर्दै यस खबरको पुष्टि गरेका छन्। अभिनेता यशपाल शर्माले इन्स्टाग्राममा लेखेका छन्, प्रदीप रावत हाम्रा गजनी र लगानको देवालाई हार्दिक श्रद्धाञ्जली। पारिवारिक स्रोतका अनुसार रावतको अन्त्येष्टि आज बुधबार बेलुका मुम्बईमै गरिने भएको छ। त्यसअघि उनको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि गोरेगाउँ स्थित निवासमा दिउँसो 2 बजेदेखि 4 बजेसम्म राखिने कार्यक्रम तय गरिएको छ। श्रद्धाञ्जली सभापछि उनको पार्थिव शरीरलाई पश्चिम जोगेश्वरी स्थित एसभी रोडमा रहेको ओसीबारा पुल नजिकैको आर्यघाटमा लगेर धार्मिक विधि अनुसार अन्त्येष्टि गरिनेछ। उनको अन्तिम संस्कारमा बलिउडका चर्चित हस्तीहरू, आफन्त तथा प्रशंसकहरूको उपस्थिति रहने अनुमान गरिएको छ। प्रदीप रावत भारतीय टेलिभिजन र चलचित्र जगतका एक अत्यन्तै प्रभावशाली एवं लोकप्रिय अभिनेता हुन्। उनले ऐतिहासिक तथा बहुचर्चित टेलिभिजन सिरियल महाभारतमा अश्वत्थामाको सशक्त भूमिका निर्वाह गरेर व्यापक लोकप्रियता हासिल गरेका थिए। त्यस्तै बलिउडका ब्लकबास्टर फिल्महरू लगान, जसमा उहाँले देवाको भूमिका निर्वाह गरेका थिए, र आमिर खान स्टार फिल्म गजनीमा खलनायकको मुख्य भूमिका निर्वाह गरेर उनी दर्शकको मनमा बस्न सफल भएका थिए। साउथ इन्डियन फिल्महरूमा पनि उनको नकारात्मक भूमिकालाई निकै रुचाइएको थियो। बलिउड र दक्षिण भारतीय सिनेमामा मात्र नभई रावतले नेपाली चलचित्र क्षेत्रमा पनि काम गरेका छन्। उनले नेपाली चलचित्र रसो दीर्घ र आबाट आमा अभिनय गरेर नेपाली दर्शकको पनि मन जितेका थिए। उनको निधनको खबर सार्वजनिक भएसँगै नेपाली फिल्ममेकर, कलाकार तथा प्रशंसकहरूले सामाजिक सञ्जाल मार्फत गहिरो दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। उहाँको निधनले भारतीय तथा नेपाली सिनेमा जगतलाई नै अपूरणीय क्षति पुगेको छ। चलचित्र जगतका महान एवं दिग्गज अभिनेता प्रदीप रावतज्यूको दुखद निधनको खबरले हामी सबैलाई मर्माहत बनाएको छ। उहाँले पर्दामा निभाउनुभएका अविस्मरणीय भूमिकाहरू सधैँ हाम्रा माझ जीवन्त रहनेछन्। मृत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ।